जेलेप्ला हुँदै तिब्बत सीमामा कालिम्पोङको निकटता र पूर्वी सीमा सिक्किमसँगको यसको निकटताले यसलाई चाँडै नै दार्जिलिङ सिक्किम क्षेत्रमा मात्र नभई सम्पूर्ण क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक केन्द्र बनायो। ऊन र सुन्तलाले भरिएका खच्चरहरूका रेलहरू कालिम्पोङमा हरेक दिन आइपुग्थे। यी दुई उत्पादनहरू मात्र प्रतिदिन लगभग 20 टन बराबर थिए। यी अलैँचीका साथै काठ र आलु पनि भारतका समतल क्षेत्रका ठूला बजारहरूमा पठाउन र निर्यातको लागि कालिम्पोङमा आइपुग्थे। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अहिले हाम्रो दार्जिलिङमा दार्जिलिङ हिमालयन रेलवे विश्वले चिन्छ है। कति सुन्दर, कति प्यारो, हरेक व्यक्तिहरू, हरेक टुरिस्टहरू त्यहीँ हेर्नु लागि कति टाढो टाढोबाट आउँछ। त्यसरी नै हाम्रो टिस्टा उपत्यका शाखा कालिम्पोङपट्टि पनि पुरानो कुनै समयमा त्यसरी नै टोय ट्रेन चल्ने गर्थे अरे। अनि आज मैले हजुरहरूलाई कालिम्पोङ गेलखोलापट्टि चल्ने ट्रेनको छोटो इतिहास बताउनु मन लाग्यो। अनि हजुरहरूलाई मनपर्छ भने अलिकति समय निकालेर सुनिदिनु होला, कसरी त्यहाँको ट्रेन पहिला सुरु भयो अनि बादमा कसरी बन्द भयो, कसरी चल्नु छोड्यो भनेर विषयमा छोटो इतिहास हजुरहरूलाई बताउनु गइरहेछु। हजुरहरूले मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ हमेसा हाम्रो पहाडको पुरानो ठाउँहरू, हाम्रो पुर्खाहरूलाई खोजिराखेको हुन्छु। आउँदो दिनहरूमा पनि त्यस्तो भिडियोहरू हेर्नु पाउनुहुनेछ। हजुरहरूले युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् होला, अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले फलो गर्नु नभुल्नुहोला। फोटो त मैले धेरै खोजेँ तर ज्यादा भेट पाउनु सकिनँ। 10-11वटा फोटो छ, फोटो पनि हेर्नुहोला। धेरै मर्मदायक पुरानो पुरानो फोटोहरू छ। अलिकति धुन्धुला छ तर इतिहास सुन्दाखेरि त्यति नै माया लागेर आउँछ। हाम्रो दार्जिलिङ हिमालयन रेलवेको टिस्टा उपत्यका शाखा कालिम्पोङको गौरवशाली विगतको अर्को रत्न थियो। इन्जिनियरको आश्चर्य, यो टोय ट्रेन मुख्यतया जेलेप्ला हुँदै तत्कालीन फस्टाएको तिब्बती व्यापारलाई पूर्ण गर्न स्थापना गरिएको थियो, जसको लागि कालिम्पोङको सबैभन्दा महत्त्वपूर्ण उद्यम थियो। दार्जिलिङ हिमालयन रेलवेको टिस्टा उपत्यका शाखाको अस्तित्व कालिम्पोङको विगतको स्वर्णिम कालसँग मेल खान्छ भन्न सकिन्छ। 1865मा बेलायती र भुटानीहरूबीच लामो समयको शत्रुतापछि सिन्धुला सन्धिमा हस्ताक्षर भएपछि कालिम्पोङ ब्रिटिस साम्राज्यको हिस्सा बन्यो। यसले यस क्षेत्रमा शान्ति र स्थिरता ल्यायो र यसलाई विकास र प्रगतिको बाटोमा अगाडि बढायो। 20औं शताब्दीको सुरुतिर केही झुपडीहरू भएको यो पहिलो सानो बस्ती सिक्किम तिब्बत क्षेत्रको प्रमुख व्यापारको केन्द्र बन्यो। 20औं शताब्दीको पहिलो दशकको मध्यमा तथ्याङ्कले कालिम्पोङको वार्षिक व्यापार प्रति वर्ष 12,000 टनभन्दा बढी हुने सङ्केत गर्छ। जेलेप्ला हुँदै तिब्बत सीमामा कालिम्पोङको निकटता र पूर्वी सीमा सिक्किमसँगको यसको निकटताले यसलाई चाँडै नै दक्षिण दार्जिलिङ सिक्किम क्षेत्रमा मात्र नभई सम्पूर्ण क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक केन्द्र बनायो। ऊन र सुन्तलाले भरिएका खच्चरहरूका रेलहरू कालिम्पोङमा हरेक दिन आइपुग्थे। यी दुई उत्पादनहरू मात्र प्रतिदिन लगभग 20 टन बराबर थिए। यी अलैँचीका साथै काठ र आलु पनि भारतका समतल क्षेत्रका ठूला बजारहरूमा पठाउन र निर्यातको लागि कालिम्पोङमा आइपुग्थे। यो विशाल टनको डुगानीमा हुने राजस्वको अनुमानले सिलगढी र कालिम्पोङको बीचको रेल लिङ्कको बारेमा विचार गर्न दार्जिलिङ हिमालयन रेलवेका अधिकारीहरूले भोक जगाउन पर्याप्त थियो। 1909मा यो रेल लाइन निर्माण गर्ने पहिलो हल्लाले धेरैलाई शङ्काबद्ध बनायो, तर त्यतिबेला भारतका रेलवे अधिकारीहरूले भारतीय रेलवे राजपत्रमा लेखेका थिए। बाहिरी पर्यवेक्षकहरूका लागि यो स्पष्ट छैन कि सिलगढीलाई टिस्टा पुलसँग जोड्ने प्रस्तावले यति राम्रो सङ्केत गर्छ, तर यसले रेलवे अधिकारीहरूको दिमागमा निस्सन्देह राम्रो प्रतिज्ञा गरेको हुनुपर्छ, अन्यथा तिनीहरूले कहिले पनि यो परियोजनाको प्रस्ताव गर्ने थिएनन्। टिस्टा उपत्यकाका शाखाको काम 1912 को अन्त्यतिर सुरु भएको थियो र 16 मार्च 1914 सम्म सिलगढी र सेवक बीचको पहिलो 12 माइल लगभग 19 किलोमिटर रेल लाइन बिछाएको थियो। टिस्टा उपत्यका शाखाको यस खण्डमा रेल लाइन बिछ्याउने काम समतल मैदान र ट्र्याकहरू पहिले नै अवस्थित पुरानो कार्ट रोडलाई पछ्याउने तथ्यलाई ध्यानमा राख्दै धेरै सजिलो थियो। यो लाइन सिलगढीबाट सुरु भयो र टिस्टा उपत्यकाका शाखाको जिम्मेवारी रहेको दार्जिलिङ हिमालयन रेलवे एक्सटेन्सन कम्पनीलाई सम्पूर्ण परियोजनाको लागि सरकारले निशुल्क जग्गा दिएको थियो। दार्जिलिङ हिमालयन रेलवे निर्देशकहरूले दार्जिलिङ लाइन र टिस्टा उपत्यकाको लाइनको जक्सन हुने सिलगढीमा नयाँ स्टेसन निर्माण गर्न आवश्यक पर्ने रुपे 3,50,000 खर्च गर्न सहमत भए। यो नयाँ स्टेसनको नाम सिलगढी रोड स्टेसन राखिएको थियो। 1899 को भीषण वर्षाले बगाएको पुरानो कार्ट रोडको अवशेषमाथि वा त्यसको पछि रेलवे ट्र्याक बिछ्याउने योजना बनाएको थियो। 1899मा भएको अविरल वर्षा यति हिंसक थियो कि एकै रातमा यस क्षेत्रमा लगभग 28 इन्च भएको वर्षा भएको रिपोर्ट गरिएको छ। यसले टिस्टा नदीमाथिको अवस्थित सडकलाई यति धेरै ठाउँमा बगायो कि सार्वजनिक निर्माण विभागले टिस्टा नदीभन्दा 300 फिट माथि पूर्ण रूप नयाँ सडक निर्माण गर्न 4,32,08,800 रुपैयाँ खर्च गर्नु परेको थियो, जुन 1909मा सम्पन्न भयो। पुरानो सडकको अवशेषलाई टिस्टा उपत्यकाका लाइन बिछाइएको जगको रूपमा प्रयोग गरिएको थियो। टिस्टा उपत्यकाका रेखा सिलगढी रोड स्टेसनबाट उत्तर पूर्वीतिर मोडिएको थियो र घना सेवक वन क्षेत्र हुँदै गएको थियो, जहाँ हात्तीहरूको ठूलो बथान थियो र रेल ट्र्याक वरपरको बाक्लो जङ्गल बाघ र कालो चितुवाको साथै हात्तीहरूको लागि निष्क्रिय वासस्थान थियो। सेवक नदी सेवक पुलबाट पार गरिन्छ, जसको स्यान 100 फिटभन्दा बढी थियो र सेवक स्टेसन पुलको टाउकोमा छेउमा थियो। टिस्टा उपत्यकाका रेखाको दोस्रो खण्ड निर्माण गर्न धेरै चुनौतीपूर्ण साबित भयो, किनकि जमिन समतल गर्न आवश्यक पर्ने भारी ब्लास्टिङका साथै बारम्बार र असङ्ख्य पहिरोका कारण प्रभावकारी र द्रुत निर्माणमा बाधा पुगेको थियो वा बारम्बार निर्माण गरिएका खण्डहरू बगाएको थियो। पहिलो विश्वयुद्धले पुलहरू र ट्र्याकहरू निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्रीहरूको आपूर्तिमा बाधा पुर्याएको कारणले पनि निर्माणमा ढिलाइ भएको थियो। यो खण्ड सेवक र रेयाङ बीच भएको थियो र लगभग 17 किलोमिटर लामो थियो। कालीझोडामा ट्र्याकले कालीझोडा स्टेसनमा प्रवेश गर्न गर्डर पुल पार गर्यो। त्यस समयमा कालीझोडा लगभग 15वटा झुपडीहरूको फोहोर गाउँ थियो, जुन कालीझोडा स्टेसनको विपरीत थियो। त्यसपछि ट्र्याकहरू नदीबाट धेरै ठाउँमा 50 फिटभन्दा कम उचाइमा तल द्रुत बग्ने नदीसँग समानान्तर बग्थे, जबसम्म यो रेयाङ स्टेसनमा प्रवेश गर्दैनथे। रेयाङ स्टेसन उभिएको जमिनको भिरालोपनका कारण ट्र्याकहरूले अन्त रेयाङ स्टेसनमा प्रवेश गर्न 3वटा कडा घुमाउरो हुँदै बनाउनु पर्थ्यो। रेयाङमा स्टेसन वरिपरि ढुवानीको लागि सिन्कोना रुखको बोक्रा टन टन स्टक गरिएको देख्न सकिन्थ्यो र क्विनाइन उत्पादनको लागि प्रयोग गरिने कच्चा पेट्रोलियम राख्ने दर्जनौं ड्रमहरू पनि देख्न सकिन्थ्यो। यो खण्ड 1 मे 1915मा सञ्चालनको लागि खोलिएको थियो। टिस्टा उपत्यकाका लाइनको तेस्रो खण्ड रेयाङ स्टेसन र गेलखोला वा कालिम्पोङ रोड स्टेसनको बीचमा थियो। कालिम्पोङको रोड स्टेसनको टर्मिनसमा प्रवेश गर्न अघि ट्र्याकहरू द्रुत बग्ने नदीको माथिल्लो भागमा लगभग 6 वा 7 किलोमिटरको साँघुरो किनारमा गुड्थे। यस खण्डको ढलान ठाडो र उपत्यकाको साँघुरो भएको तथ्यलाई ध्यानमा राख्दै इन्जिनियरहरूका लागि यस खण्डका निर्माण सबैभन्दा ठूलो चुनौती साबित भयो।
द्रुत बग्ने खोलाको सामना गर्न गेल खोलाका छेउका पर्खालहरू लगभग 10 फिट गहिरो र 20 फिट बाक्लो बनाउनु परेको थियो। कालिम्पोङ रोड स्टेसन जाने ट्र्याकहरू अन्ततः सेप्टेम्बर 29, 1915मा पुरा भएका थिए। कालिम्पोङ रोड स्टेसन टिस्टा नदीमाथिको तत्कालीन झोलुङ्गे पुलभन्दा लगभग 2.5 किलोमिटर टाढा थियो। यो ठाउँलाई हामी वर्तमान समयमा गेल खोलाको नामले चिन्छौँ। त्यस समयमा गेल खोलाको नामले चिनिने एउटा अस्पष्ट सानो बस्ती थियो, जुन कुनै पनि प्रकारले रेल हेडको रूपमा वर्णन गर्न सकिन्थे। गेल खोला रेलवे स्टेसन सुरुमा मेली, तारखोला, रङ्पू, सुनको खोला र अन्य ठाउँहरूमा स्टेसनहरूसहित गान्तोकसम्म लाइन विस्तार गर्ने योजना थियो। 1917देखि 1918को जाडोमा गरिएको एक सर्वेक्षण रेलवे लाइनको लागि टिस्टा र रङ्गीत नदीको सङ्गम हुनुभन्दा ठिक अघि टिस्टा नदीमा पुल बनाउने प्रस्ताव राखिएको थियो। अन्त निर्माण कठिनाइका कारण ट्र्याकहरू गेल खोलाभन्दा बाहिर जान सकेनन् र टिस्टा उपत्यकाको लामो लाइनको टर्मिनस बन्यो र यसलाई कालिम्पोङ रोड स्टेसनको नाम दिएको थियो। स्वतन्त्रतापछि पनि टिस्टा उपत्यकाका लाइनले यस क्षेत्रमा सेवा प्रदान गर्यो, तर 1950मा भएको मुसलधारे वर्षाले धेरै ठाउँमा ट्र्याकको ठूलो भाग बगायो। हालै स्वतन्त्रता भारतसँग क्षतिग्रस्त रेल लाइनहरू मर्मत र नवीकरण गर्न अधिक स्रोत थिएन। स्थानीयहरूको विरोधको बावजुद नयाँ स्थापित स्वतन्त्रता भारत सरकारले सबै मागहरूलाई व्यवस्था गर्यो र उहाँको मागहरू पुरा गरेनन् र टिस्टा उपत्यकाका लाइनको असामयिक मृत्यु भयो। यसरी चाहिँ हाम्रो गेल खोलापट्टिको दार्जिलिङ हिमालयन रेलवे भनौँ है, यसरी बन्द भएको थिएछ। पहिला कति मजाले चल्थेछ गेल खोलापट्टि है, तर अब त्यता धेरै पहाडहरू त्यस्तो चोटीहरू भएकोले गर्दाखेरि यस्तो अनि धेरै बर्खाको कारणले गर्दा पहिरोहरू गएकोले गर्दाखेरि ट्र्याकहरू बगाएकोले गर्दा यसरी बन्द भएको थिएछ। हजुरहरूलाई मैले आज यो इतिहासहरू अलिकति स्पिड तरिकाले बताउने कोसिस गरेँ, किनभने भिडियो लामो हुन्छ है, हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूलाई पनि मन पर्यो भने यो पुरानो पुरानो फोटो सँगसँगै इतिहासहरू राम्रो लाग्यो भने हजुरहरूले सबैजनालाई सेयर गरिदिनु होला, ताकि हाम्रो गेल खोलापट्टि पनि भएका पुरानो यो इतिहास सबैलाई थाहा होस्। टोय ट्रेन अहिले पनि त्यहाँ चलेको भएदेखि कति राम्रो हुन्थ्यो होला है। जसरी अहिले दार्जिलिङको ट्रेन कुदिरहेको छ, दुनियाँ विश्वले चिन्छ, त्यसरी नै हाम्रो कालिम्पोङपट्टि पनि यसरी नै टोय ट्रेन चलिदिएको भए कति सुन्दर माहौल हुन्थ्यो होला। विचार गर्दाखेरि है, सम्झिँदाखेरि पनि कस्तो कस्तो लागेर आउँछ। त्यसले गर्दा मैले आज हजुरहरूलाई यो 10-11वटा फोटोसँग छोटो इतिहास बताएँ। अवश्य पनि मन पर्यो होला है, आशा गर्छु तपाईँहरूलाई मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। आउँदो भिडियोमा फेरि दोबारा भेट्नुपर्छ। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।